हजुरहरूले मेरो भिडियो एकदमै मन पराइदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज कुरा गरौँ दुई युगको साक्षी, नाइन्टिजका बच्चाहरू र 21st सेन्चुरीको बच्चाहरूको विषयमा। यसका बच्चाहरू साँच्चै भाग्यमानी पुस्ता हुन्। हामी त्यो पुस्ता हौँ जसले दुईवटा संसार देख्यौँ, एउटा नाइन्टिजको सरल संसार र अर्को 21st सेन्चुरीको डिजिटल संसार। हाम्रो बाल्यकालमा मोबाइल थिएन, वाइफाई थिएन, सोसल मिडिया पनि थिएन। साथीहरूलाई भेट्न फोन होइन, घरमै पुग्नु पर्थ्यो। खेलका लागि पब्जी थिएन, खुल्ला मैदान थियो। लुक्कामारी खेल्थ्यौँ, लुक्ने डुमारा खेल्थ्यौँ, एक टुप्पा एक भन्ने चारवटा गट्टी लिएर त्यो खेल्थ्यौँ। साइकल र साँझसम्मको रमाइलो थियो। त्यो बेला फोटो खिच्नु पनि विशेष अवसर हुन्थ्यो। एउटा फोटोको लागि क्यामेरा चाहिन्थ्यो, फिल्म सकिन्थ्यो अनि फोटो हेर्न दिन कुर्नु पर्थ्यो। आज जस्तो एक क्लिकमा 100वटा फोटो खिच्ने समय थिएन। हामीले क्यासेट रेकर्डको युग देख्यौँ। मनपर्ने गीत सुन्नु टेप रिवाइन्ड गर्नु पर्थ्यो। टेलिभिजनमा मनपर्ने कार्यक्रम छुट्यो भने फेरि हेर्ने अवसर सजिलै पाइँदैन थियो। त्यसैले समयको मूल्य पनि फरक थियो। त्यसपछि संसार बदलिन थाल्यो। इन्टरनेट आयो, कम्प्युटर घर घरमै पुग्न थाल्यो। क्यासेटको ठाउँ MP3ले लियो, चिट्ठीको ठाउँ वाट्सएपले लियो अनि भेटघाटको ठाउँ सोसियल मिडियाले लिन थाल्यो। हामीले नोकियाको बटन फोनबाट स्मार्टफोनसम्मको यात्रा देख्यौँ। डायल अप इन्टरनेटको आवाजबाट 5Gको स्पिडसम्म पुग्यौँ। साइबर क्याफेबाट अनलाइन वर्ल्डसम्मको परिवर्तन आफ्नै आँखाले देख्यौँ। नाइन्टिज किड्सहरूले एउटा यस्तो समय भोगे जहाँ टेक्नोलोजी बिना पनि खुसी हुन सिकिन्थ्यो र टेक्नोलोजीसँगै कसरी अघि बढ्ने भन्ने पनि सिकायो। हामी अन्तिम पुस्ता हौँ जसले बाहिर खेल्ने बाल्यकाल र डिजिटल भविष्य दुवै अनुभव गरे। आजका बच्चाहरूले जन्मिँदै स्मार्टफोन देख्छन्, तर हामीले संसार परिवर्तन भएको प्रत्यक्ष देख्यौँ। त्यसैले नाइन्टिज किड्स केवल एउटा जेनेरेसन होइन, उनीहरू दुई युगको पुल हुन्। पुरानो संसारको सम्झना र नयाँ संसारको अनुभूति दुवै बोकेर हिँड्ने पुस्ता हुन्। र सायद यही कारणले नाइन्टिज किड्सको कथा सधैँ विशेष रहनेछ, किनकि हामीले केवल समय बितेको होइन, समय परिवर्तन भएको देखेका छौँ।